झापाको दमकस्थित दमक टेक्निकल Education Foundation and Shri Yantra कलेजमा बुधबार नयाँ शैक्षिक सत्रका विद्यार्थीहरूलाई स्वागत तथा अध्ययन पूरा गरेका विद्यार्थीहरूलाई बिदाई गर्ने कार्यक्रम उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको छ। कार्यक्रमले विद्यार्थी, शिक्षक, अभिभावक र स्थानीय समुदायबीच आपसी सम्बन्ध अझ सुदृढ बनाएको विश्वास गरिएको छ।
झापाको दमकमा रहेको दमक टेक्निकल Education Foundation and Shriyantra कलेजमा बुधबार स्वागत तथा विदाई कार्यक्रम उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको छ। कलेज परिसरमै आयोजित कार्यक्रममा नयाँ शैक्षिक सत्रका विद्यार्थीलाई स्वागत गर्दै अध्ययन पूरा गरी अगाडि बढ्न लागेका विद्यार्थीलाई औपचारिक विदाई गरिएको थियो। कार्यक्रमले विद्यार्थी, अभिभावक, शिक्षक तथा स्थानीय समुदायबीच आपसी सम्बन्ध अझ सुदृढ बनाएको देखिन्थ्यो। कार्यक्रममा दमक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुबेर प्रसाद भट्टराईको प्रमुख आतिथ्यता थियो। प्रमुख अतिथि वडाध्यक्ष भट्टराईले प्राविधिक शिक्षाको महत्व झन बढ्दै गएको उल्लेख गर्नुभयो। उहाँले व्यावहारिक र सिपमूलक शिक्षा नै आजको आवश्यकता भएको बताउँदै दमक टेक्निकल Education Foundation and Shriyantra कलेजले स्थानीय स्तरमै दक्ष जनशक्ति उत्पादन गर्दै आएकोमा प्रशंसा गर्नुभयो। स्थानीय तहले यस्ता शैक्षिक संस्थासँग सहकार्य गर्दै युवा जनशक्तिलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो।
कलेजमा अध्ययन सकेर पुरा गरेर बिदा हुनुहुँदैछ, उहाँहरूलाई उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। र विद्यार्थी साथीहरू, यहाँहरू एकदमै अहिले यो टेक्निकल स्ट्रिममा हुनुहुन्छ, यहाँहरूको उज्जवल भविष्य का साथ अगाडि बढिरहनु भएको छ। यहाँहरूको अहिलेको नेपालको राजनीतिक विषम परिस्थितिमा पनि यहाँहरू आफ्नो शैक्षिक योग्यतामा तपाईँहरूलाई सहज हुनेछ यो, र कुनै पनि राजनीतिक उथलपुथलले तपाईँलाई फरक पार्ने छैन भन्ने मलाई लाग्छ। आफ्नो सर्टिफिकेट नै तपाईँहरूको मूल सम्पत्तिको रूपमा हुनेछ, त्यो सम्पत्ति तपाईँहरूले आर्जन गरिराख्नु भएको छ।
कार्यक्रममा कलेजका पूर्व अध्यक्ष नन्दी अधिकारीले कलेजको स्थापना कालदेखि हालसम्मको यात्राबारे चर्चा गर्नुभयो। उहाँले कलेजले केवल प्रमाणपत्र मात्र होइन, व्यावहारिक सिप र आत्मविश्वास सहितका दक्ष जनशक्ति उत्पादन गरिरहेको उल्लेख गर्नुभयो। प्राविधिक शिक्षा भनेको किताबमा सीमित हुने शिक्षा मात्र नभई जीवन र श्रम बजारसँग जोडिने शिक्षा रहेको उहाँको भनाइ थियो। कलेजबाट उत्पादित विद्यार्थीहरू विभिन्न क्षेत्रमा सफलतापूर्वक कार्यरत रहेको उदाहरण प्रस्तुत गर्दै उहाँले आगामी दिनमा अझ गुणस्तरीय शिक्षामा जोड दिनुपर्ने धारणा राख्नुभयो।
हामीले पूर्वमा पहिलो पटक बीएससी सीएसआईटी ल्याउन सफल भयौँ, जुन विषय काठमाडौँ गएर पढ्नलाई हाम्रो यस क्षेत्रका विद्यार्थी भाइ बहिनीहरूलाई र उहाँको प्यारेन्ट्सहरूलाई निकै महँगो पर्थ्यो। त्यो अवस्थामा हामीले सङ्घर्ष गरेर ल्याएर आजको ब्याजसम्ममा हामीले 9 ब्याजहरू यहाँबाट यो कलेजबाट पठाउँदैछौँ। सायद ती विद्यार्थीहरू अहिलेसम्म गएका विद्यार्थीहरू बेरोजगार छैनन्, किनभने दक्षता र यस कलेजमा आएका शिक्षक मित्रहरूको दक्षताको कारणबाट विद्यार्थीहरू पनि क्वालिफाइड भएर निस्के। यस वर्षदेखि हाम्रो कलेजका कक्षा कोठाहरू सबै वातानुकूलित हुनेछन्, जहाँ कि यति सानो कलेज जसले चाहिँ वातानुकूलित वातावरणमा पढाउन सक्नु दमक जस्तो ठाउँको लागि एउटा गौरवान्वित कुरा हुन सक्छ।
यस्तै कलेजका प्रिन्सिपल श्यामकुमार विष्टले कलेजमा हाल अध्ययन भइरहेका विषयहरू, शैक्षिक संरचना तथा भविष्यका योजनाबारे जानकारी गराउनुभयो। उहाँका अनुसार कलेजले समयअनुसार पाठ्यक्रम परिमार्जन गर्दै विद्यार्थीलाई व्यावहारिक ज्ञान र सिप दिन विशेष ध्यान दिइरहेको छ। प्रिन्सिपल विष्टले शिक्षकहरूको प्रतिबद्धता, प्रयोगशाला तथा शैक्षिक वातावरण सुधारका प्रयासका कारण कलेजप्रति विद्यार्थीको आकर्षण बढ्दै गएको बताउनुभयो।
दक्ष जनशक्ति उत्पादन यसको विशेष उद्देश्य हो लिएर हामीले गरेका थियौँ र दक्ष जनशक्तिको हकमा डिप्लोमा लेभलदेखि लिएर प्री डिप्लोमा, सर्ट टर्मका कार्यक्रमहरू हामीले सुरुमा सञ्चालन गऱ्यौँ र त्यसले मात्रै नपुगेर यहाँको यो क्षेत्रको चाहना अनुसारलाई, यहाँको विद्यार्थीको आकाङ्क्षा अनुसारले, एसपिरेसन अनुसारले चाहिँ बिआइटी जस्ता आइटीका विषयहरूमा बीएससी सीएसआइटी जुन चाहिँ त्रिभुवन युनिभर्सिटीको एकदम अहम, एकदम महत्त्वपूर्ण एउटा विषय हो, त्यो विषय हामीले चाहिँ विधिवत रूपमा त्रिवीबाट सम्बन्धन लिएर सञ्चालन सुरु गऱ्यौँ। साधारणतया अरू क्षेत्रको पढाइ अध्ययनहरूभन्दा यसमा पृथक छ, अलिकति फरक छ। यसको फरक केमा छ भन्दाखेरि यसमा सिधा सैद्धान्तिक मात्रै पढाइले हुँदैन।
स्वागत तथा विदाई कार्यक्रमलाई अझ आकर्षक बनाउन विद्यार्थीहरूले विभिन्न सांगीतिक तथा सांस्कृतिक प्रस्तुति प्रस्तुत गरेका थिए। गीत, नृत्य र अन्य रचनात्मक प्रस्तुतिले कार्यक्रम स्थललाई थप मनोरञ्जन प्रदान गरेको थियो। विदाई हुन लागेका विद्यार्थीहरूका लागि ती क्षण भावुक र सम्झना लायक बनेका थिए भने नयाँ विद्यार्थीहरूका लागि प्रेरणादायी अनुभूति गराएको देखिन्थ्यो। कार्यक्रमको समापन गर्दै आयोजक पक्षले शिक्षा केवल कक्षा कोठामा सीमित नभई संस्कार, अनुशासन र सामाजिक जिम्मेवारीसँग जोडिएको विषय भएको उल्लेख गरेको थियो। दमक टेक्निकल एजुकेसन फाउन्डेसन एन्ड श्रीयन्त्र कलेजले आगामी दिनमा पनि यस्ता कार्यक्रम मार्फत विद्यार्थीको सर्वाङ्गीण विकासमा योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ।